सो अलराइट गाइस, फेरि पनि welcome back to my YouTube channel. YouTube च्यानलमा स्वागत छ। बहिनी आएछ, यो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै लाग्यो अचानक एक्कासी काम परेर, के काम हो यो पछि थाहा हुन्छ है। ल यसै हेरौँ अब बाटोमा के कस्तो हुन्छ होइन। अब भर्खर जाने बेला त म चलाउँदै चलाउँदै जान्छु, अहिले आउने बेला बाइक यसले लिएर आउँछ यतै रुमतिर, अनि भर्खर जेरोसम्म फेरि मैले चलाएर जान्छु। त्यही हो गाइज, आज भनेको गाउँसम्म पुग्ने हो। उहाँ बाबाले फोन गरिसक्नु भइसक्यो, गाउँ छिटो आइजा आइजा भनेर। यहाँ हेर्दा सर फेरि यहाँसम्म हुँदैछ, यहाँ बाटो गर्लफ्रेन्ड भेटिन्छ कि आँखामा आने भन्दै होइन हेरिसक्यो। अब हामीलाई त होइन हेर्नु भाल छैन केही छैन। ल त्यो ल गाइज, ल के कस्तो हुन्छ बाटोमा। ड्राइभर दाइ कहाँ जानुभयो? 3 बजिसक्यो घडीमा, 2 बजिसक्यो, पुग्न सक् 3 बजे बागलुङ बजार। दाइको अवस्था छैन, कता हो प्यासेन्जर कता गएको कि के हो, लेट भइसक्यो। यहाँ गाउँ हिँड्या हो, बागलुङ बजार गएर फेरि गाउँ जाने भनेको, गाडी भनेको उहाँ पनि सक्नुहुन्छ। कहाँ जानुभयो बाइक लक्र जान भने छपक्क लगाएर आफ्नै आनन्दमा पनि रफ्तार। फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। अब यहाँ आएर युज भयो, भर्खरसम्म बजेसँग गफ गाफ भयो, बजे नातिको धेरै दिनपछि आएको थियो नि त, महिनौ पछि, अनि त्यही भएर गफ गाफ भयो। लगाएर माछा पोखरी सर धेरै विकसित भयो। यहाँ यो बारीमा पुरै जोटेको है मैले पहिला पहिला, यो बारीमा पुरै धान रोप्ने उस गर्ने। बजे यहाँनिर हुनुहुन्छ, म चाहिँ यहीँ यसो हावा खाने। अब फेरि गाउँ जाने हो 3 बजेतिर है। यस्तो बनायो दाइले फेरि चत्तो पारामा नयाँ माछा पोखरी बागलुङ निरयमा। ल हेर ल हेर, कसैले त्यहाँ भिडियो बनाइदिने, कसैले के, यस्तो दिन कहिले हेर क्यामेराम्यान तिमी भिडियो बनाउने म भन्ने कहिले हो my God. ए अब खनखान, अब भिडियो बनाउने खनखान, यसले ढोका दियो, खै के हो यसलाई झारू भयो कि के भयो, स्टार्टै हुन्न, प्लग उस गाहा क्या यसको यहाँ प्लग स्टार्ट हुने, यसले ढोका दियो होइन। अनि त्यहाँ त अब त्यही भएर के गर्ने, अब गाउँमा आएपछि हल्का एक दुई खोरालो भए नै हान्नु पऱ्यो भनेर म बिरो म खनखान भिडियो पनि जान्छ फेरि, छोराको फेरि भिडियो पनि जान्छ, भिडियो त बनाउनु पऱ्यो फेरि। रमाइला पोलहरू किरा भेटिला के भेट्ला ध्यान पऱ्यो। अब चत्त लगाएर यस्तो छ हाम्रो बारी फेरि। यहाँ अम्बा छ, अम्बा सुन्तला, त्यहाँ सुन्तला, यहाँ अखु है, तल घर भइहाल्यो। सर र सुन्तला, यो के भन्छ यसलाई, अमिलो, अमिलो पनि छ, साग पनि छ। यी झपक्क के साग हो यो, खै के साग हो, खाने साग हो तर है, जे भए नि खाने साग यता छ, त्यहाँ फुलहरू है, अनि साग अखु,
पालुङ्गे साग।
पालुङ्गे साग। यहाँ मम्मीलाई हल्का हेल्प गर्नु पऱ्यो क्या अब है, चत्त लगाएर। मम्मीको अलि बुढी भयो मम्मी फेरि, के हो मम्मी बुहारी ल्याइदिने के हो फेरि, मजाक गरेको तिमीले फेरि कहाँ कहाँ भन्छौ भन्छौ क्या मम्मीले फेरि। म फेरि मजाक गर्ने, ए बिहा गर्ने र भनेर फेरि हल्ला मात्र, फेरि हैरान हल्ला मात्र, बिहा गर्ने अरे ढिलो त भनेर हल्ला मात्र, मजाक गर्नु नि हुन्न। यसो सालीहरू छैनन् माइततिर मम्मी? थुप्रो छन्,
मामाको साली छैन। यो अरू
अरूले दिएनन्।
अरूले दिएन कि
अब खन्ने हो, अब त्यहाँ हेर्नुपर्छ ल गाइज। यहाँ एक्सिडेन्ट भयो यहाँ,
त्यहाँ चिप्लो छ कि पनि रोटेको अस्ति।
गुल्ट्यो छोरो त।
अब रातिको 2 बजे लोकल। लौ लौ कति खान्छौ खाऊ, अब चर्या त ल है सुरु भयो। अब
The next day.
हेर्न बाँकी छ। कस्तो भयो तेरो एक्जाम यहाँ भन्। सरलाई फेरि पनि welcome छ अब अर्को भिडियोमा, अर्को भिडियो नि नेक्स्ट डे। यो त लजाएर जान्छ फेरि बहिनी। नमस्ते मेरो नाम भन्दैन। ए त नि यहाँ आइज न, यो त दुइटै लजाएर जान्छ फेरि। क्यामेरा खोल्ने हुन्न यो एकदम मलाई सपोर्ट गर्ने बहिनी है, यो प्रिय बहिनी।
भयो यार नगराउ धेरै भिडियो।
ल ल धेरै एकदम तँलाई भिडियोबाट पैसा आयो भने तँलाई म टिका किनिदिन्छु, अरू चुरा किनिदिन्छु, के के किनिदिउँ भन अरू।
ठिक हो। त्यो त आफै किन्ने कहाँ मैले भन्ने र।
ल तँलाई म पछि जुत्ता गिफ्ट हान्छु तँलाई। यसलाई एकदम रिपोस्ट गर्ने हो। अहिले घर गएर अर्को नयाँ भिडियो हाल्यो त सक हुन्छ एकदम त्यो भिडियो हेरिस् भने।
के भाउजूको? हजुर हजुर।
हो के?
ओ ल ल ल ल म हेर्छु गएर।
ए हजुर रिपोस्ट हान्दे कि हान्दैनस्?
ल ल हानिदिन्छु है म, हेर आफू हेर न।
ल ल ल ल ल ल रिपोस्ट हानिदिन्छ। म चाहिँ वडा कार्यालयतिर लागेँ। अब भिडियो गर्दै जाने हो, डर लाग्छ कि फेरि बोल्ने अन्त फेरि। यहाँ पुलमा त्यो कुरा नगरे त। भर त ठिकै हो, तिमीहरू छौ अहिले आउने बेला फेरि एक्लै हुन्छ। ए अरू हुन्छन्। ल ल सो अल राइट गाइस, डर त के लाग्ने, यो बिना तार बिना उसमा पनि हेरेको हो, के अरे हिँडेको हो। त्यो साइडको जाली हालेको पनि थिएन नि त पहिला। यो बनाउने बेलामा हामी त्यो बेला 9-10 मा पढिन्थ्यो, अनि त्यो बेला बनाएको हो। अनि यो पुल चाहिँ अनि पुरै यो साइडको टारै हुन्न थियो कि, म त डराइ डराइ जान्थेँ है। तर भाइहरू त फेरि यस्तै झमझम हिँड्थ्यो कि, यो साइडको टार थिएन, यिनीहरू साइडको तार थिएन, यिनीहरू थिएन, खालि यही मात्र पट्टी मात्र हालेको थियो वहीँसम्म के पारीसम्मै। तर भाइहरू फेरि मजाले हिँड्थ्यो, म चाहिँ यो तरिकाले हिँड्थेँ। खासै त्यस्तो त डर त लाग्दैन। ल यो चाहिँ हाम्रो है लेखानी काटेस जोड्ने पुल, यतातिर माथि लेखानी भयो, ओडा छ यहाँ माथि। अनि त्यहीँनिर जाने यो मेरो हल्का सानो काम छ, यस्तो छाप मात्र हान्ने काम छ। अनि यो चाहिँ हामी पढेको, म पढेको स्कुल है उच्च मावि, मैले +2 दिएको यही स्कुलदेखि हो। अनि यही पुल तरेर गएको हो। पढ्दाखेरि यो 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 गर्दै जान्थ्यौँ कि पहिला। अहिले त यो साइड साइडको हाले चिन्ता छैन केही, डर छैन केही है। ल राइट, ल फेरि अब पारी गएर हेर्नुपर्छ है ल पुल के कस्तो छ भनेर। ल अल राइट गाइज है, पुल पनि तर्न तर्न आँट्यो, ए यहीँनिर छ। तर यो पुल चाहिँ है, यो पुल चाहिँ नि लामै छ कि, समथिङ 400 कति मिटर छ अरे है। त्यो एक्ज्याक्ट मलाई नि थाहा भएन है, को कोलाई थाहा छ कमेन्ट गरिदिनु होला। प्लस यो चाहिँ कादेश गाउँ, यो साइड कादेश भयो भने यो साइड लेखाने है। ए को आउँदै हुनुहुन्छ है त्यहाँ बिच बाटोमा। अनि म जाने यता माथि वडा कार्यालय, त्यही हो। यो कति मिटर पो छ यो, सो जसलाई थाहा छ त्यसलाई यसो कमेन्ट समेन्ट गरिदिनु होला है। यो भिडियो हेर्नु को कोले हेर्नुहुन्छ होइन। 400 कति भनेको यो मिटर, यहाँ त लेखेको छैन होइन, यो उसमा लेखेको छैन यहाँनिर यो शिलालेखमा, तर लेख्नु पर्ने हो, शिलालेखमा लेख्नु पर्ने हो। यति मिटर हाइटमा यति मिटर पुल छ भनेर त्यो शिलालेखमा चाहिँ लेख्नु पर्ने हो कि होइन। अब सबैलाई जानकारी होस् न यति मिटर छ भनेर। यो पुल यहाँ आउने, यहाँ घुम्न आउने, पहिला पहिला त एकछिन त भाइरल नै हो कि, घुम्न आउँथ्यो सबै है। अब म चाहिँ यहाँ पिरन्लाको फाटमा उक्लिँदैछु, दामी छ क्या यहाँको पिरन्लाको फाट पनि। सो हेरिदिउँ होइन पिरन्लाको फाट पनि कस्तो छ लेखानीको, एकदम दामी छ। तर अहिले चाहिँ हिउँदोमा चाहिँ खासै खेती हुन्न है। अनि बर्खामा त पुरै धान हराभरा लहराभरा भुर्र दामी दामी देखिन्छ यहाँ चाहिँ। यस्तो छ पिरन्लाको फाट। ल अब माथि गएर भेट्नुपर्छ है साथीहरू। ल यो चाहिँ वडा कार्यालय धौ भई भई थारामुख फे फे गरी गरी वडा कार्यालय आइसक्यो। ल म हल्का काम सम्पन्न गर्छु अनि फेरि भेटौँला भिडियोमा। यो चाहिँ के कस्तो हुन्छ है धौ भइसक्यो। त्यो चाहिँ हाम्रो यो फेरि लेखानी स्वास्थ्य चौकी प्लस यता सरर उच्च मावि गेटहरू नि दामी छ क्या, सिँढीहरू पनि अलिक धेरै दामी भयो, सरर लगाएर उच्च मावि है यो यस्तो छ। त्यही हो, वडामा काम भयो, अब काम त भयो भन्दा नि अब डकुमेन्ट त्यही छोडिदिएको। अब अध्यक्ष सर कहिले आउनुहुन्छ अनि त्यस सरको सिग्नेचर मात्र बाँकी छ, अनि अरू सबै त भयो। अनि अब एकचोटि फेरि त्यो दिदीलाई छोडिदियो, अनि एकचोटि फेरि रिसिभ गर्न आउँछु। साइन भयो भने फेरि दिदीले कति बेला बोलाउनुहुन्छ है, कति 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 दिनपछि अनि फेरि आउनु पर्ला। ल म चाहिँ यहाँ फुपूकोमा जान्छु कि अब त्यो फुपूकोमा पहिला यो हिँडेको बाटो यो हो, यहाँ सुन्तला चोरेको यो रुखमा ए ल ठिक छ ल ल गाइस ल म फुपूकोमा हामी चाहिँ तल घर आयो है, बाजेको जोजुगरे बाजेको तल घर, बुढो घर, बुढो घर। ओ बाजे, बाजे, ओ बाजे, ए बाजे यहाँनिर बस्नु भएको रहेछ होइन। मेरो आँखा चाहिँ नि यहाँ गएको के, ओए सुजल केटाहरू यो तिप्रा खायो केटा कलम रहेछ। चाहिँ बुढो घर, अन्त माथि माथि बस्छन् क्या सबै ठुला ठुलो सबैजना। यहाँ बाजेले पानी खुवाउँदै हुनुहुन्छ है। अब मैले पनि एक दुई टुर्काइदिन्छु धारामा, मिसाइदिन्छु भनेर। ओ बाजे पानी खुवाएको, पानी खुवाएको।
पानी खान्छु नेबर्छु भनेको
ए सानो सक्छौ बाजे?
सानो सकन्न मैले आएर सार मैले सकन्न कति भयो टाइम?
ए माइलामा हान्यो कति टाइम? 2 बजी र 9 मिनट गयो।
ए 2 बज्यो।
अँ होइन भैँसीको त लभको पात छ त।
4 बजेतिर बल्ल सानो आउँछ।
ल ल
मरा किने खाने
बाजेले खुवाउने हुन्छ। म जानु पर्छ कति बजी जाने हो बाजे? माथि घर कति बजी जाने हो? माथि घर जाने होला के रे?
जाने हो।
अब जाने हो कि सारीले जाने हो अहिले?
मैले सारन्न, मैले आयो भने सार तेल सारो भने बल्ल जाने हो।
ए ल ल ल ल
यहाँ बाख्रा कठाउरिन्छ खाइदिन्छ कि सेल फेउरोल हेर्नु पर्छ।
अँ अनि
यस्ता तेलका बेलुका
ल बाजे गएँ ल ल मुर्रा मुर्रा लाग्नुपर्छ घर।
जा जा।
यहाँ थोरै छ है, 5 मिनट धेरै पनि लाग्दैन, 5 मिनटमा घर। त्यही हो, अब बिचबिचमा अपडेट दिन्छु म के कस्तो हो है, भिडियो कस्तो भइरह है। बेला बेला आउँछ भिडियो नि, खटेरीमा पानी परे जस्तो राम्रो राम्रो भिडियो त अझै बनाउन सकिएन है, माफ पाऊ त्यसको लागि। सकेसम्म म प्रयास गर्छु। आइयो ल्याउनु त अहिले आइयो। म चाहिँ अहिले यहाँ पुछारो घर भन्ने ठाउँमा छु, पुछारो घर। ल ल त्यही हो।